नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 13 अङ्कले बढेर बन्द भएको छ भने 4 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरे पछाडिका दुई कारोबार दिन बजार करेक्सन भएर बन्द भयो। आजको बजारमा सम्हालिन प्रयास रहँदै गर्दाखेरिको अवस्थामा के कस्तो छ त बजारको स्थिति? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 13.51 अङ्कले बढेर 2083.04 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 4 अर्ब 31 करोड 10 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा दुईवटा कम्पनी परेको छ। यस दुईवटा कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा मकर चितुमाया सूर्य हाइड्रो पावर कम्पनी परेको छ भने दोस्रोमा मल्टिपर्पज फाइनेन्स कम्पनी परेको छ। यी दुई कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। कालिन्चोक दर्शन कम्पनी र अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर 8% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका मध्येमा नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर सर्वाधिक घटेको छ। यस कम्पनीको सेयर 9.13 प्रतिशतले घटेर बन्द भएको हो। युनिलिभर नेपालको सेयर मूल्य पनि 7.88 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आज सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको सेयर 22 करोड 64 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा पोखरा फाइनेन्स परेको छ। पोखरा फाइनेन्सको 18 करोड 70 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये आज 10वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 3वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र आज सकारात्मक बन्नेमा सर्वाधिक व्यापार उपसमूहको परिसूचक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 6.56 प्रतिशतले बढेर बन्द भएको छ भने फाइनेन्स उपसमूहको परिसूचक 2.17 प्रतिशतले बढेर बन्द भएको छ। ब्याङ्किङ हाइड्रो पावर उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने उपसमूहमा उत्पादन तथा प्रशोधन उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.4 प्रतिशतले घटेर बन्द भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट लगानीकर्ताहरू बिस्तारै बिस्तारै समेलिन प्रयासरत रहेको देखिन्छ। लगानीकर्ताहरू असन्तुष्ट रहँदै गर्दाखेरिको दुई कारोबार दिन बजार नकारात्मक रह्यो र आज समेलिनका लागि प्रयासरत रह्यो। समेलिनी प्रयास गर्दै गर्दाखेरिको अवस्थामा 13 अङ्कले सूचक बढेर बन्द भइराख्दा केही समूहमा नाफा सुरक्षित भयो भने केही समूह पुनः चल्नको लागि चाहिँ दम तयार रहेको स्थिति देखियो। आजको बजारमा व्यापार, ब्याङ्किङ उपसमूह र फाइनेन्स उपसमूहमा लगानीकर्ताहरूको विशेष आकर्षण देखियो भने कम पुँजी भएका कम्पनीहरूमा पुनः सर्किट लागेर कारोबार हुन थालेको देखिन्छ। बजारको स्थिति बिस्तारै बिस्तारै सुधार उन्मुख हुने प्रक्रियामा रहँदै गर्दाखेरिको अवस्थामा बजारले अब कतिको गति समाउला त, के होला त, बजार 2200 माथि पुग्ला नपुग्ला, लगानीकर्ताहरूको बहसको विषय बनेको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हाल नेप्सेको टिक साइज कति छ? प्रश्न पुनः एकपटक, हाल नेप्सेको टिक साइज कति छ? तपाईहरुले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरुले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरकारले बजेट सार्वजनिक गरे पछाडिको बजार चाहिँ अलिकति प्रभावित भयो र बजार घट्यो पनि दुई कारोबार दिन।
हजुर हजुर हजुर।
आज अलिकति सम्हालिन खोज्दैछ। के देख्नुभएको छ बजारले? अब 2100 माथि पुगिसकेको बजार 2000को लाइनमा हुँदै गर्दाखेरि फर्कन खोजेको यो बढाइलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यस्तो छ म्याम, यो भनेको फेरि अब त्यो इन बिट्विन बजार भयो कि अब लगानीकर्ता आउनलाई कि 2100 तोडिनुपर्छ कि एक चरण चाहिँ फेरि 2040को रेन्जमा आयो भने, किन कोही चाहिँ रेजिस्टेन्स ब्रेकआउट गरेर 2100को तोडेपछि फेरि त्यहाँ लगानीकर्ता आउँछन् कि अर्को चाहिँ होइन सपोर्टमा किन्छु भनेर चाहिँ 2040को बिन्दुमा चाहिँ सपोर्ट छ त्यहाँबाट बाई गर्नु पर्ला भन्ने आकलनमा लगानीकर्ताहरू बसिरहेको जस्तो देखिन्छ म्याम मलाई त।
हजुर। भनेपछि मतलब त्यही अहिलेको स्थिति हेर्दाखेरि 2040 टु 2100 माथिलाई नै साइडवेज बनाएर चल्ने अवस्था हो कि के हो?
त्यो मैले त्यो भन्न खोजेँ म्याम। जस्तो कस्तो भने अब यो त इन बिट्विन बजार भयो नि त, किन जो निस्किने मान्छे निस्किहाले, अब फेरि बजार बढ्नको लागि त बजार अलिक चलायमान हुनको लागि त कि एउटा रेजिस्टेन्स ब्रेकआउट गरेर जानु पऱ्यो कि सपोर्ट चाहिँ लेभलमा आउनु पऱ्यो।
निस्किहाले समाएर अगाडि जानु पर्यो। हजुर।
त्यस कारण अलि फेरि लगानीकर्ता थपिनको लागि चाहिँ क्या अब जसले अगाडि माथि जाँदा बेचेर निस्के, जसले बजेट अगाडि निस्के उनीहरूले त होइन फेरि एकचोटि 2100को रेन्जमा आओस् अनि एउटा ब्रेकआउट होस् किन्छु भनेर बसिरहेको हुन्छ। कोही चाहिँ होइन अब सपोर्टमा नआइकन नकिन्ने भनेर बसिरहेको, मैले त्यसो देखेँ म्याम। यो भनेको साइडवेज बजार जस्तो बनाएर।
अब साइडवेज बजार नै देख्नुभयो भने पछाडि अब तपाईँले भन्नुभएको बिन्दुभन्दा बजार चाहिँ अहिले बिचमा रहँदै गर्दाखेरिको अवस्थामा अब बजार माथि जाने हो कि तल झर्ने हो भन्ने कुरामा चाहिँ लगानीकर्ताले नै डिसाइड गर्ने स्थिति भयो।
हजुर हजुर हजुर। त्यो अब त्यो भन्दा पनि अब कस्तो हुन्छ बजार ठ्याक्कै यही हुन्छ त भन्न पनि सकिँदैन होइन, तर किन एउटा सबैको एउटा अनुमान हुन्छ म कहिले किन्ने भनेर हुन्छ नि त। जस्तो अब बाबु सरले यो रेन्जमा आएर अब इक्जाम्पल दिनु पर्दाखेरि बाबु सरले चाहिँ यो रेन्जमा आएपछि मात्रै किन्छु, जस्तो उहाँले 500मा किन्नु भयो भने उहाँ स्टप लस गर्नुहुन्न, 400को रेन्जतिर आओस् म फेरि बाई चाहिँ थप्छु भन्ने उहाँको स्ट्राटेजी हुन्छ क्या।
हजुर।
र यदि मैले 500मा किनेको छ, म फेरि म चाहिँ कस्तो पऱ्यो भने यदि 500 ब्रेकआउट भएर गए मात्रै किन्छु भन्ने खालको हुन्छ क्या।
हजुर।
त्यस कारण यो इन बिट्विन भनेको त मान्छेले आफ्नो आफ्नो हिसाब किताब मिलाउन कुनै अब जस्तो अहिले पनि त आज पनि त कुनै फाइनेन्सहरू हाइड्रो पावरहरू त तपाईँको चाहिँ सर्किट लागिरहेको छ नि त। त्यस्तोमा चाहिँ अब कुनै लगानी गर्दा ल ए होइन अब यही आज सर्किटको लेभलमा किन्ने बेलामा जस्तो एउटा बेस्ट इक्जाम्पल भनेको तपाईँलाई युएलएचसी भन्ने दिन्छु क्या।
हजुर।
अब युएलएचसी तपाईँको अराउन्ड आज शुद्ध गरेर तपाईँको 27%ले बढ्यो क्या, बढ्यो होइन। जस्तो एक लेभलमा कसैले बटम लेभल उठाएर होइन अब त चाहिँ 27% बढिसक्यो बेच्नुपर्छ भन्ने स्ट्राटेजी बनाउँछ नि त।
हजुर।
तर अर्को लेभलमा कस्तो मान्छे पनि होइन यो त यसरी बढेको छ, भोल्युम शुद्ध बढेको यो त अझ 500 पुग्छ भन्ने लगानीकर्ता पनिहरू हुन्छन्।
हजुर।
अब त्यो रिजल्ट नआएसम्म कि अब यो बिहिबारसम्म कस्तो रिजल्ट चाहिँ आउँछ त्यसमा डिपेन्ड हुन्छ। यदि अब आज किन्नेले यदि बढेर गयो भने भोलि फेरि बिहिबारसम्म जितिहाल्छ, र जसले चाहिँ फेरि होइन अब त यत्रो बढिसक्यो अब बेच्नुपर्छ, जसले बेच्छन् उनीहरू हार्छन् म्याम।
हजुर, पक्कै पनि सरले अब अलिकति हेर्दाखेरि ट्रेडिङको हिसाबले कुराकानी गर्दै गर्दाखेरि बजेट पूर्व चाहिँ अलिकति भ्यालु कम्पनीहरू चले भन्ने कुराहरू गर्दै गर्दाखेरि बजारको अवस्था चाहिँ अलिकति दरिलो गति समायो कि भन्ने लगानीकर्ताहरूको आकलन थियो। अब बजेट पछाडिका दुई कारोबार दिनलाई हेर्दा तिनै समूहमा तिनै कम्पनीहरूमा चाहिँ अलिकति नाफा सुरक्षित गर्नतिर लगानीकर्ताहरू अलिकति देखिएको हो कि भन्ने जस्तो पनि देखायो बजारको अवस्था हेर्दाखेरि। आजबाट फेरि पुनः सम्हालिन खोज्दै गरेको अवस्थामा फेरि अलिकति दरिला मिश्रित किसिमसितका कम्पनीहरू चल्न त खोजे, यद्यपि टप टर्नओभर टप गेनरमा आउँदाखेरि चाहिँ तिनै ट्रेडिङमै चलिरहेका र पहिलाकै कम्पनीहरू नै आउँदै गर्दाखेरिको अवस्थालाई कसरी हेर्न सकिन्छ अब?
अब तपाईँले भनेको अवस्था चाहिँ ठ्याक्कै यो जुन मोनिटरी पोलिसीको रिभ्यू आयो त्यसपछि चाहिँ नि तपाईँले भने जस्तै एकलत चाहिँ नि अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू, अझ यो पुँजी बेस चाहिँ अलिकति हाई भएको कम्पनीहरू, स्पेसली कमर्सियल ब्याङ्कहरूमा चाहिँ अलिकति बहार नै आएको थियो होइन, त्यो चाहिँ अलिकति बढेको थियो।
हजुर। हजुर।
अब यसलाई चाहिँ मैले दुई पार्टमा हेरेँ कि त्यसमा चाहिँ लगानी गर्नेहरू चाहिँ कस्तो थियो भने एकलत चाहिँ नि तपाईँको कस्तो भने जस्तो अब एउटा इन्ट्री गर्न खोजिरहेको हुन्छ नि, इन्ट्री गर्न खोजिरहेको अनि त्यो मोनिटरी पोलिसीमा चाहिँ अलिकति 20% मोनिटरी पोलिसीमा बजेटमा त केही आएकै छैन, मोनिटरी पोलिसी कुरा गरिरहेको छौँ।
बजेटमा ए
मोनिटरी पोलिसीमा चाहिँ जुन 20%सम्म चाहिँ नि बेच्न मिल्ने भनेपछि चाहिँ अब चाहिँ नि अलिकति संस्थागत आधार अलिकति चाहिँ कर्पोरेट प्लेयर चाहिँ अलिकति बढ्छ भन्ने हिसाबले पनि अब कर्पोरेट प्लेयरले त अब इन्भेस्टमेन्ट गरिहाल्छ होइन, त्यो बाहेक उहाँहरूको लै लैमा लागेर क्या अलिकति जुन कन्फिडेन्स लेभल बढ्यो क्या उहाँहरूको।
हजुर।
अनि अहिले चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ रिटेल ट्रेडर चाहिँ अलिकति धेरै जस्तो देखिन्थ्यो होइन।
हजुर।
कर्पोरेट लेभलले भनेको चाहिँ अलिकति धेरै समय होल्ड गर्छ होइन, अनि अलिकति बल्कमा किन्छ क्या, अनि त्यो बढेको जस्तो पनि देखेको थियो। किनभने हामीले एउटा न्युज पनि लेख्यौँ, तपाईँको एक दिन हो कि दुई दिन हो, तपाईँको झन्डै एक दिनमा 1 करोडभन्दा बढीको कमर्सियल ब्याङ्कको कारोबार भएको थियो।
हजुर हजुर हो।
अहिले यो त्यसपछिको दिनमा तपाईँले भनेको जस्तो बजेटपछि बजेटमा चाहिँ त्यस्तै पुँजी बजारलाई सम्बोधन गर्ने खास खालले अब एकदम स्पेसिफिक भएर केही पनि आएन होइन।
आएन। हजुर।
अब जति पनि आएको छ त्यो भनेको चाहिँ कर्मकाण्ड मात्र पुरा गरेको हो होइन। अब पहिला पनि आउँथ्यो, अहिले पनि आउँछ।
हजुर।
अब
समावेश भएको छ, विषयवस्तु उठाइएछ भन्ने मात्रै भयो।
सायद अबभन्दा अगाडिको बजेटमा पनि त्यस्तै आउँछ। किनभने जबसम्म पुँजी बजारलाई एकदम एकदम इनडेप्थ बुझेको यो जुन अर्थमन्त्री आउँदैन अथवा त्यसलाई बुझाइँदैन, यस्तै यस्तै मात्र आउने हो, यो भइ नै रहेको होइन।
हजुर।
अब पछि चाहिँ के देख्यो भने एकलत चाहिँ गरिसक्यो होइन, त्यसपछि चाहिँ अलिकति जुन इन्भेस्ट चाहिँ गर्ने खालको हुन्छ नि, उहाँहरूले जसले चाहिँ ट्रेडिङ गर्ने भनेर त्यो सेयर किनेछ उहाँहरूले चाहिँ उसमा राख्नुभयो, प्लेजमा राख्नुभयो, किनभने प्लेजिङ पनि अलिअलि बढेको देखाएको छ, प्लेजिङमा राख्नुभयो।
प्लेसमा राख्यो। हजुर हजुर।
अनि जसले चाहिँ ट्रेडिङ गर्ने भनेर किनेछ, किनभने तपाईँको 3-4 दिन 5 दिनसम्म चाहिँ लगालग भएको थियो नि, उहाँहरूलाई पनि प्रफिट भयो क्या त्यो बेलाको।
हजुर।
किनभने मैले स्पेसली अब सबैमा त अब आँखा लगाउन सकिँदैन होइन, मैले कुमारी ब्याङ्कमा आँखा लगाइरहेको थिएँ। कुमारी ब्याङ्क भनेको तपाईँको 131 32सम्म कारोबार भएको कम्पनी तपाईँको झन्डै 155सम्म पुग्यो होइन।
सर्वाधिक घटेको पनि देखेँ। हो।
तपाईँको 131बाट 155 भनेपछि त केही नभए नि 24-25 रुपियाँ त नाफा आयो नि त्यसमा होइन।
आयो।
24-25 रुपियाँ कमर्सियल ब्याङ्कमा नाफा खानु भनेको धेरै ठुलो नाफा हो क्या होइन। अब त्यसलाई अझ बल्कमा हेरौँ, 1000 किताभन्दा तल त के कारोबार होला यस्तो कम्पनीहरू होइन।
हजुर हजुर हजुर। आहा। हजुर हजुर हो।
कि चाहिँ 1000 किता किनिन्छ, 1000 लाख रुपियाँभन्दा तलको त किन्दाखेरि आफ्नो कस्ट पनि बढी पर्ने हिसाबले त्यस्तो किनिन्छ। त्यो गर्दाखेरि नै तपाईँको 3-4 दिनमा 25-26 हजार नाफा भनेको धेरै राम्रो नाफा हो नि। अब त्यस्तो बुक गर्दाखेरि अनि त्यो चाहिँ अलिकति घटेको जस्तो लाग्छ। त्यसपछि चाहिँ नि अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति ट्रेडिङ स्किपहरूमा नि फेरि लाग्न थाल्यो क्या। अब जस्तो भनौँ अहिले आज नै भर्खर हेर्दाखेरि चाहिँ तपाईँको हाइड्रो पावरको स्किपहरू बढाएको छ, हाइड्रो पावरमा अलिकति ट्रेन्ड आएको जस्तो देखाएको छ, किनभने पर्सेन्टेजमा हेर्दाखेरि नै 1%भन्दा बढी बढाएको छ होइन।
ए एक्ज्याक्टली म त्यहाँ। हजुर।
त्यसपछि कारोबार रकम पनि त्यसमै छ क्या बढी, 1 अर्ब माथि छ होइन।
अर्ब माथि भएको छ। हजुर हो।
अनि त्यसपछि भनेको फाइनेन्समा छ, फाइनेन्समा नि अब कम्पनी हेर्दा सानो, पुँजी पनि सानो भएको कम्पनीहरू, तर सानो पुँजी जम्मा 14-15वटा मात्र कम्पनी हुँदाहुँदै पनि त्यसको कारोबार पनि झन्डै झन्डै 90 करोड, 90 करोड झन्डै अर्ब छुन खोज्यो।
झन्डै अर्ब। हजुर।
भनेको मतलब यस्तै यस्तै अहिले फेरि जुन त्यो इन्भेस्टमेन्ट गर्नेले चाहिँ गरिसक्यो होइन।
हजुर
अब त्यो यदि ब्याङ्कले किनेको छ भने त्यो आफ्नो अब उसमा गइसक्यो होइन, आफ्नो पोर्टफोलियोमा गइसक्यो, अब त्यो तुरन्त निस्किँदैन।
हजुर।
अनि पछि आएर ट्रेडरले किनेको छ भने अब उहाँले चाहिँ प्लेज राखेको छैन, प्लेज राखेपछि अब त्यो चल्दैन क्या। अब चल्दैन भनेको मतलब फेरि एक लटमा अब फेरि त्यस्तै केही अब आयो भने चल्दैन।
चल्दैन। हजुर। कारोबारमा आउनु। हजुर।
तर त्यसपछि त्यो पैसा निकाले चाहिँ अब फेरि ट्रेडिङ सुरु भएको जस्तो लाग्यो क्या मलाई। ट्रेडिङ सुरु भएको जस्तो लागेको भएर अहिले फेरि अब त्यस्तै कम्पनी हो क्या, जस्तो अब तपाईँको जुन उहाँले भन्नुभयो नि ULHC भयो, त्यसपछि आएर मक्कर भयो आज होइन, यस्तै यस्तै कम्पनीहरू कि अलि चाहिँ नि लो क्यापवाला, अलिकति चलाउन सजिलोवाला, त्यस्तै त्यस्तै कम्पनीहरू चाहिँ अलिक धेरै चलिरहेछ क्या।
हजुर हो। 0 घटे। हजुर।
आज पनि भनौँ न, आज तपाईँको फाइनेन्समा पोखरा फाइनेन्स बाहेक, पोखरा फाइनेन्स चाहिँ योभन्दा अगाडि चलेको भएर पोखरा फाइनेन्स एउटा मात्रै नेगेटिभ देखेँ मैले, अरू सबै नै पोजिटिभ।
हजुर हो।
त्यसमा पनि सर्किट लागेको कम्पनी सायद
एमपिएफएल मल्टिपर्पज
PFL बाहेक भनेको मैले, PFL चाहिँ नि नेगेटिभ भयो, MPFL circuit लाग्यो, त्यसपछि आएर JFL पनि लाग्यो अरे, JFL
हजुर। अनि सर्किट लागेको छैन, अझ दुईवटा कम्पनीमा मात्रै लाग्यो।
MPFLमा चाहिँ सर्किट लाग्यो होइन, JFL पनि अब योभन्दा अगाडिको अस्ति बिहिबार लागेको थियो, त्यो अलिकति जे होस् तिनीहरू चाहिँ अलिकति लहर देख्यो कि।
हजुर। अह।
अहिले यसपालि देखिएको भनेको फाइनेन्स र आजकोमा फाइनेन्स र तपाईँको हाइड्रो पावरमा चाहिँ अलिकति देखियो क्या। त्यो भनेको मतलब ट्रेडिङमै फेरि ब्याक भयो जस्तो देखेँ कि मैले चाहिँ।
हजुर हजुर हो। बजारमा अलिकति पुनः लगानीकर्ताहरू सँगसँगै ट्रेडरहरू पनि सक्रिय भएको हो कि भन्ने जस्तो आशंका गर्दै गर्दाखेरिको स्थितिमा आज व्यापार हाइड्रो पावर चल्दै गर्दाखेरि सर्वाधिक बढेको हिसाबले हेर्दा व्यापार समूह अलिकति चलेको देखिन्छ ट्रेडिङ। अब यसलाई चाहिँ कसरी हेर्ने? त्यसमा त्यो उपसमूहमा चाहिँ कम्पनीहरू पनि अलिकति थोरै परेका छन् अनि अलिकति कस्तो के देख्नुहुन्छ यहाँनिर चाहिँ?
ट्रेडिङ त एज एसटिसी बढेर पनि होला, एज एसटिसी बढेको छ है, एसटिसी बढेको यस्तो हो म्याम।
हजुर हजुर।
अब किनभने अब आज तपाईँले हामी एसटिसी बढ्यो किन यो अघि किन सेक्टर मात्रै रोटेसन भइरहेको छ क्या। मार्केट अब खासै स्ट्रङ भए त बिस्तारै कमर्सियल ब्याङ्कसँगै चाहिँ ब्याङ्किङसँग बिस्तारै बढेर जान्थ्यो होला। जब त्यो रोकियो भने किन आज नेप्से कन्टिन्यू घटिरहेको छ, आज अलिकति बढ्यो बेग्लै कुरा भयो, तर त्यो घटेपछि कि मान्छेले पर्टिकुलर स्क्रिप्टलाई हेर्छ कि सेक्टरलाई हेर्छ, किन योभन्दा अघिल्लो हप्ता अदर्स चलेको थियो नि त, अदर्स त्यो सक्यो अब के चलाउने भनेर खास हिसाबले ट्रेडिङ चलेको हो कि ट्रेडिङमा भनेर चलेको थिएन होइन। आज एप मैले अघि नै हेर्नेमा टप गेनरमा एसटिसी 5-6% बढेको देखेको थिएँ। त्यो त सिम्पल अब मान्छेले चाहिँ अब धेरै घट अब के चलाउने त यो भन्ने हिसाबमा।
मैले पनि यहीँनिर नै जोड्न चाहेको, बजेट पछाडि त सबै कुनै पनि समूह यो समायो ऊ समायो यसमा आयो आकर्षण छ भन्ने कुरा त हुन सकेको थिएन।
हजुर
यद्यपि आजको बजारले चाहिँ कुनै समूहलाई चाहिँ अलिकति हेर्न 5% भन्दा बेसी बढेको छ, 6% भन्दा धेरै बढेको अवस्थामा चाहिँ अब फेरि त्यस्तै गरी समूह रोटेट हुँदै जाँदै गर्दाखेरिको अवस्थामा व्यापारबाट सुरु गरेको हो कि भन्ने मात्रै मेरो छ।
यस्तो हुन्छ कि म्याम, अब त्यो खेलाडीलाई कुन स्क्रिप्टमा आँखा लाग्छ थाहा नै हुँदैन क्या। तपाईँको भनौँ न त्यो पत्ता लगाउनै गाह्रो हुन्छ क्या, किनभने अब हाइड्रो 91वटा हाइड्रो लिस्टेड छ होइन, उसले मकरमै किन सर्किट लगाएको थियो त्यसको रिजनै हुँदैन क्या। उनीहरूको एउटा प्लानिङ भइरहेको हुन्छ। जस्तो अब युएलएचसीकै पार्टमा हेर्नुहुन्छ भन्दाखेरि तपाईँको त्यो युएलएचसीको हेर्नुमा अस्ति जहाँबाट सुरुवात त्यो खासै केही पनि थिएन क्या, एउटा लेभलमा बसिरहेको थियो, खासै के चलपल पनि छैन, खासै रिपोर्ट के पनि आएको थिएन कि उसले युएलएचसी नै किन सेलेक्ट गर्यो भन्ने कुरा उसलाई मात्र थाहा हुन्छ कि, किन त्यसलाई अब एकैचोटि कहिले कारोबार नहुने एकैचोटि सरेर लाएर तपाईँ आज 3 दिनमा लगातार 27% बढ्नु भन्दा उनीहरूको त प्लानिङ हो नि त। अब त्यो किन रोज्यो भन्ने कुरा त ठ्याक्कै त्यही मान्छेले मात्र थाहा। त्यो भन्नाले अब उनीहरूले कुन हिसाबमा चलाउँछ त्यो होइन। अब किन अब त्यहाँ धेरै कम्पनीहरू थियो नि त होइन, अब 91वटा उसले त्यो नै किन रोज्यो भन्नु त गाह्रो हुन्छ। अब सेक्टर रोटेसनमा पनि अनि यो अब एउटा के उनीहरूले एउटा रिजन भेटाउनु पऱ्यो। जस्तो मानौँ न ल नयाँ वर्ष आयो भने ल नयाँ वर्षमा होटेल चल्छ भनेर चाहिँ एउटा होटेल होइन, एउटा होटेलको चाहिँ सबै चाहिँ स्क्रिप्टहरू बढ्न सक्छ, अथवा चाहिँ अस्ति एक लेभलमा एउटा कुन चाहिँ जस्तो अब थर्ड क्वार्टर रिपोर्ट आउने बेलामा एउटा होटेलको रिपोर्ट राम्रो आयो होइन, अब सबै होटेल चल्छ अलिकति मुभमेन्ट देख्यो क्या।
हजुर।
जस्तो भन्नु अब उदाहरणको लागि अब केडिएलै हेरौँ न, केडिएल तपाईँको अलमोस्ट तपाईँको ल भन्नु 50%भन्दा माथि, अब अझै हिसाबै गर्दा 100% बढ्न लाग्यो। अब त्यो रोज्नेले केडिएल किन रोज्यो भने अब होला एउटा चाहिँ अब अहिलेको बजारमा कस्तो चलन आएको छ भन्दाखेरि अस्ति म उता के अरे अब एउटा सानो दिपेन्द्र अग्रवालको प्रोग्राममा गएको थिएँ म्याम। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब बजार नचलेको बेलामा चाहिँ हामीले चाहिँ लो क्यापवाला हेर्नुपर्छ, लो क्यापवाला चलाउन सक्छौँ त्यो भन्ने खालको चाहिँ उहाँले आफ्नो विचार दिनुभएको थियो।
हजुर हजुर।
भन्नाले अब कस्तो हुन्छ नि, अब एउटा प्याटर्न समाएर हुन्छ क्या। जस्तो बजारले कुन प्याटर्न किन समायो भने लजिकै हुँदैन क्या। जस्तो अब मैले एमकेसिएल, एनडब्लुसिएल र हाथवेको कुरा गर्ने बेलामा एक लेभलमा यस्तो रेन्जमा गएको छ कि तपाईँको भन्नु अहिले ठ्याक्क भनेपछि लकिङ पिरियड भर्खर चाहिँ म्युचुअल फन्डको लकिङ पिरियड खोल्यो भने चाहिँ अलमोस्ट 6 महिना होइन, 6 महिनामा तपाईँको 5 महिना जस्तो यस्तो साइडवेज बस्यो क्या। अनि त्यो तिनीहरूको रेट एउटै 900को रेन्जमा थियो क्या, हाथवे, एनडब्लुसिएल, एमकेसिएल। अनि हामी कहिले साथीभाइ कुरा हुँदाखेरि पनि यो स्क्रिप्ट चलाउनु होइन, यो 900को स्क्रिप्ट धेरै महँगो भयो, कोही आउँदै आउँदैन थियो क्या।
हजुर।
त्यो चल्ने बेलामा त्यो तिनटै चल्यो क्या। अनि तपाईँको प्याटर्न कस्तो देख्यो त, त्यो नचलेको एउटा एकदम लामो समयसम्म 5 महिनासम्म साइडवेज गएको कम्पनी 900वाला रेटमा उनीहरूले त्यो चलायो क्या। भन्नाले अब त्यो अब उनीहरूले होइन यो एकदम साइडवेज गएको छ, अनि मान्छेहरू एकदम यसमा फ्रस्ट्रेट छ होइन, यो चलाउँदाखेरि यो चलाउन सजिलो हुन्छ, यो बढाएर हामी चाहिँ बढाएर निस्किन सक्छौँ भन्ने उनीहरूको एउटा प्लानिङले बढाएको हुन्छ होइन।
हजुर।
ठ्याक्कै अब उनीहरूले अब भोलि कुन चाहिँ सेक्टर चलाउँछ किन एउटा उनीहरूको अब भनौँ न त्यहाँ डेफिनेटली मार्केट भनेको अब त्यहाँ धेरै मिसिएको हुन्छ, तर कुनै न कुनै एउटा समूह नलागी, कुनै न ग्रुप नलागी उनीहरूले प्लानिङ नगरी बढ्दै बढ्दैन क्या। जस्तो अब आज ट्रेडिङ चल्यो, भोलि अब जस्तो इक्जाम्पलको लागि इन्सुरेन्सको कुरा न, इन्सुरेन्समा यति धेरै मान्छे अब जस्तो अब मेरो अब त्यहाँ 10जनासँग कुरा हुन्छ भन्दाखेरि 9जनाले अब इन्सुरेन्स चल्छ, इन्सुरेन्स कहिले चल्दै चलेको थिएन क्या।
हजुर। हजुर हो।
त्यसै गरेर ब्याङ्किङको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ भनेको मान्छेलाई त इरिटेट लागिसकेको थियो होइन। अब तपाईँको अब एकजना साथीले 160मा किनेको थियो उसले होइन, अनि उसले 160 लो भनेर किनेको थियो क्या, त्यो हेर्दाखेरि चार्ट हेर्दा लो नै थियो, अरू छोड्दा 130सम्म आयो नि त, त्यो कहाँसम्म जान्छ भन्ने कुरा कसैलाई थाहा थिएन। अब एक लेभल ब्याङ्किङ चल्यो, ल ब्याङ्किङ बढ्छ बढ्छ भन्ने कुरा आयो नि त। त्यस कारण अब त्यो अब मान्छेले अब आफ्नो त्यो ग्रुप मेन ओभरअल मैले भन्न खोजेको चाहिँ त्यो खेलाडी नलागिकन एउटा चाहिँ नलागिकन कुनै पनि एउटा सेक्टर कुनै पनि स्क्रिप्टमा चाहिँ मुभमेन्ट आउनु धेरै गाह्रो हुन्छ म्याम।
हजुर, पक्कै पनि मैले यहाँनिर जोड्न चाहेको चाहिँ अब विगतमा बढ्न थालेका समूहहरू चाहिँ बढ्दै त्यता नाफा सुरक्षित गर्दै गर्दाखेरि पुनः नयाँ समूहहरूतिर चाहिँ लगानीकर्ताहरू आकर्षित हुँदै गर्दाखेरि पुरानै जुन किसिमसित बजेट पूर्वका जुन कारोबारहरू थिए त्यसरी समूह वाइज रोटेट हुँदै जाँदाखेरिको अवस्थामा आज हिजो अस्ति दुई कारोबार दिन ब्याङ्किङ घट्दै गर्दा आज समय लिँदै गरेको स्थितिमा बजार पुनः फेरि फर्किएर 2200 माथि जान सक्ने सम्भावना कति देखिन्छ, के छ भनेर जोड्न चाहेको चाहिँ त्यो थियो। सरले चाहिँ ट्रेडिङको लाइनबाट भन्नुभएको छ। तपाईँले भन्दाखेरि चाहिँ अब इन्डेक्स वाइज हेर्दै गर्दाखेरिको अबको यो बिस्तारै अब समेलिन प्रयास गर्दै गरेको बजारले चाहिँ कतिको दरिलो गति समाउन सक्ने सम्भावना देखिन्छ?
अब 2100 माथि नै टिक्न सकेन बजार होइन।
हजुर।
तपाईँको 2100 माथिसम्म गएको थियो बजेट अगाडि, अब 2100 भन्दा पनि बिस्तारै तल आयो। त्यो हिसाबले चाहिँ नि अब फेरि मैले चाहिँ जहिले पनि भनिरहेको छु कि अब अलिकति डिमान्ड साइड चाहिँ कमजोर नै छ हाम्रो, किन होइन सप्लाई चाहिँ बढेको बढेको छ। सप्लाई विभिन्न कारणले के कहिले राइट सेयर भनेछ, कहिले लकिङ पिरियड खोल्ने भनेछ होइन, कहिले चाहिँ आइपिओ थप्दैछ।
आइपिओ थपेको छ।
आइपिओ पनि अब सानोतिनो कम्पनी होइन, अब अलिकति 20 अर्बको कम्पनीहरू आइरहेछ।
हजुर।
त्यो हिसाबले जुन रफ्तारमा चाहिँ नि यो जुन सेयर थप्ने काम भएको छ त्यो रफ्तारमा हाम्रो डिमान्ड साइड चाहिँ क्रिएसन भएकै छैन क्या।
हजुर।
जस्तो एक साइडको चाहिँ नि अब अस्ति राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी रिभ्यूले चाहिँ अलिकति थप्ने काम भएको छ होइन। त्यस्तै पार्टले चाहिँ नि अब हामीले बढ्ने बेला चाहिँ अब सायद के आउला, बजेटमा के आउला भन्ने एक्सपेक्टेसन थियो।
हजुर।
त्यो नीतिगत परिवर्तन केही भयो भने चाहिँ नि 2200 कट्ने चाहिँ सम्भावना धेरै हुन्छ भन्ने थिएँ होइन। अब अहिलेकै कन्डिसनमा चाहिँ मलाई 2200 कट्नलाई चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ। अब 2200 कट्ने भने अब 2200सम्म पुग्ला अथवा 2200 एक दिन किट्ला अथवा इन्टरडेमा माथि जाला, तर कटेर जुन हुन्छ नि अब यो 1-1.5 वर्ष भइसक्यो होइन, तपाईँको जुन 1800देखि 2200सम्म पुगेर त्यो 2200 माथि टिक्रेर जान लागि फेरि अस्ति जस्तै कुनै एउटा जुन हुन्छ नि त्यस्तै खालको चाहिँ अलिकति न्युजहरू चाहिँ आउनै पर्छ जस्तो लाग्छ क्या मलाई।
टिक्न सक्ने अवस्था। हजुर। नीतिगत रूपमा। हजुर।
किनभने त्यो डिमान्ड साइड क्रिएट गर्ने टाइपको कुनै नीतिहरू आइदियो भने चाहिँ नि बजार बढ्न सक्छ, नत्र झन् अब आइपिओ खोल्ने कुराहरू आइरहेछ होइन।
हजुर।
आइपिओहरू खुल्ने भनेको आइपिओ लिस्टिङ हुन्छ, लिस्टिङ भइसकेपछि भनेको बजारबाट झन् अलिकति पैसा लिने झन् निस्किने हो क्या।
हजुर।
आइपिओ आउनु भनेको बजारबाट केही पर्सेन्टले पैसा लिएर त्यो जुन रनिङ भइरहेको पैसा छ नि त्यो यहाँबाट निकालेर निस्किने मात्रै हो क्या आइपिओ आउनु। मैले देखेको चाहिँ अहिले त्यस्तो छ होइन।
हजुर हजुर। देखिएको पनि अहिले पछिल्लो समय देखिएको भएको पनि त्यही छ।
अब अहिले जुन अध्यक्ष नभएको बेलाको जुन अहिले आउने अहिले एउटा दुइटा कम्पनीको सायद अब खुल्ला सार्वजनिक आइपिओ स्वीकृति होला, स्वीकृति भएको मतलब 100 रुपियाँवाला मात्र स्वीकृति हुन्छ होला अहिले, किनभने यो प्रिमियमवाला अथवा अरूवाला चाहिँ अलिकति जुन हुन्छ नि अलिकति चाहिँ नि अब अलिकति गाल पर्ला अथवा के होला विवादमा परिहाल्ला भनेर यो जुन प्रिमियमवाला अनि पछि आएर यो के अरे यो बुक बिल्डिङवाला त्यो त्यस्तोमा चाहिँ सायदै उहाँले चाहिँ स्वीकृति दिनुहुन्छ, किनभने यो चाहिँ धेरै विवाद पर्ने कुरा हुन्छ होइन।
हजुर हजुर।
अब सबै मिलेको अब अस्ति एउटा दुईमा स्रोतले भन्यो भनेर एउटा न्युज आएको देखाएको थिएँ, त्यसमा चाहिँ के छ भने नेटवर्थ 90% भएकोलाई चाहिँ राइट सेयर दिन लाउने, 90% भन्दा कम नभएकोलाई अथवा 100 रुपियाँवाला प्रक्रिया मिलेकोलाई चाहिँ आइपिओ दिन लाउने भनेको मतलब त्यो 100 रुपियाँमा आउने सबभन्दा सस्तो आइपिओ भनेको 100 रुपियाँमा आउने हो होइन।
हजुर।
अब त्यसले चाहिँ नि झन् सप्लाई बढाउँछ होइन, अनि सप्लाई चाहिँ बढाउँदै जाने अनि त्यो अनुसारको फेरि डिमान्ड क्रिएट नहुने भन्दाखेरि त योभन्दा अगाडिको स्टेजमा जुन जसरी चलिरहेछ नि त्यसरी नै चल्छ जस्तो लाग्छ। अब कुनै अहिले जस्तो भयो नि, अब योभन्दा अगाडि चाहिँ नि अलिकति लघुवित्त एकदमै बढेको थियो होइन, झनै झनै कुनै कुनै कम्पनीमा त झनै डबल जस्तै भएको थियो। त्यसपछि कमर्सियल ब्याङ्कमा नि त्यो त्यस्तै एउटा लहर आयो, कमर्सियल ब्याङ्कमा त त्यति धेरै त बढेन, अब त्यही पनि त्यो सेक्टरको लागि त्यति बढ्नु भनेको पनि धेरै ठुलो कुरा थियो क्या, 16-17%सम्मले बढ्यो होइन। अब त्यसपछि भनेको अब सानोतिनो त्यसपछि भनेको विप्सले भने जस्तै सेक्टर चल्न सकेन।
हजुर हजुर।
त्यसपछि चाहिँ फेरि कम्पनीमा आयो, कहिले हाइड्रो पावरको फलानु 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 कम्पनी चलाएछ भन्यो, कहिले चाहिँ अदर सेक्टरको एमकेसिएल, एनडब्लुसिएल, एनआरएम चल्यो भनेको छ होइन, कहिले चाहिँ आज अदर के अरे यो ट्रेडिङ सेक्टरको एसटिसी चल्यो भनेको छ।
हजुर।
त्यस्तै कुनै पार्टिकुलर सेक्टरको सर्टेन कम्पनी मात्रै चल्ने क्या। हाइड्रो पावर आज चल्यो भने 1%ले कारोबार 1%भन्दा बढीले ग्रुप इन्डेक्स बढ्यो भन्यो, तर त्यसमा नेगेटिभ नै थिएँ क्या म चाहिँ नि, किनभने मैले चाहिँ अलिकति हाई क्यापवालाहरू नै धेरै समाइरहेको छु होइन।
हजुर।
त्यो हिसाबले चाहिँ मेरो त्यो इन्डेक्स बढ्दाखेरि नै मेरो हाइड्रो सेक्टरमा चाहिँ त्यो खासै बढाएको छैन क्या, किन होइन जस्तो अब युएलएचसी त्यसपछि आएर कति मकर होइन, त्यो चाहिँ आइपिओवाला 1-2 10-20 किता थियो होइन, अब त्यसले खासै बढेन क्या मेरो पोर्टफोलियो, त्यस्तो भएको छ क्या।
हजुर हजुर। हजुर हो, पक्कै पनि 2 दिनको करेक्सन पछाडि बजार आज पुनः समेलिन खोज्दैछ। यद्यपि बजारमा सरकारले सकारात्मक रूपमा बजारको विकास हुने किसिमसितको नीति लिएला र बजारले 2200 को माथि चाहिँ टेको समाउँदै अगाडि बढ्ला भन्ने लगानीकर्ताहरूको आशा केही समयको लागि चाहिँ केही रोकिएको हो कि भन्ने लगानीकर्ताहरूको बुझाइ रहँदै गर्दाखेरिको अवस्थामा पुनः आज चल्दै गरेको बजारमा पनि लो क्याप कम्पनीहरू चाहिँ टप गेनरमा पर्न थाल्दै गर्दाखेरिको स्थितिमा पुनः ट्रेडरहरू चाहिँ बजारमा हाबी भएको हो कि भन्ने आशंका गर्न थालिएको छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको हाम्रो स्टक एनालाइसिसमा ग्रिन भेन्चर लिमिटेड परेको छ। यो कम्पनी कस्तो छ त, के छ सर? फन्डामेन्टली हेर्दाखेरि यस कम्पनीको अवस्था कस्तो छ?
अब तपाईँको यसमा मैले फन्डामेन्टल उसमा हेरेँ होइन, हाम्रो डिएमा यसको रिजर्भ चाहिँ राम्रै रहेछ।
हजुर, कति छ अङ्कमै भन्नुपर्दा?
यसको अब तपाईँको पेडअप हेर्दाखेरि तपाईँको 3 3 6 303 अर्ब 12 करोड 50 लाख होइन। त्यसमा रिजर्भमा चाहिँ नि 47 करोड 84 लाख 39 हजार रहेछ। ग्रोस प्रफिट चाहिँ नि 1186 भयो होइन। त्यसपछि अपरेटिङ प्रफिट चाहिँ नि 71 करोड 16 लाख। नेट प्रफिट यो तेस्रो क्वार्टरसम्म 26 करोड 26 करोड 4 लाख 13 हजार। यो गर्दाखेरि यस्तो गर्दाखेरि चाहिँ नि यसको तपाईँको इपिएस चाहिँ नि एनुअलाइज इपिएस तेस्रो त्रैमासिकसम्म 11 रुपियाँ 11 पैसा छ होइन।
हजुर।
अनि यसको नेटवर्थ चाहिँ नि 115 रुपियाँ 31 पैसा रहेछ। यो हाम्रो हाइड्रो पावर सेक्टरमा नेटवर्थ राम्रो भएको कम्पनीमध्ये नै रहेछ यो जिबिएल पनि होइन।
हजुर हजुर।
प्राय हाम्रो हाइड्रो पावर सेक्टरभित्रको चाहिँ कम्पनीहरू प्रायः चाहिँ एकदम नेटवर्थ नेगेटिभ हुने त्यस्तो समस्या थियो होइन।
कमजोर हुने। हजुर।
तर यो चाहिँ नि अलिकति नेटवर्थ चाहिँ राम्रै रहेछ, तर क्यापिटल वाइज चाहिँ नि अलिकति धेरै नै भन्नु पऱ्यो यो चाहिँ तिनमा।
तर ट्रेडिङको लागि कहिलेकाहीँ रोज्ने पनि गरिन्छ नि सर यो कम्पनीलाई?
अब त्यही त, अब ट्रेडिङको लागि कुन सेक्टर कुन बेला कुन चाहिँ आधार मानिन्छ भन्ने कुरा चाहिँ अब ठ्याक्कै यही हो भनेर भन्न सकिएन होइन। तर आज चाहिँ नि अलिकति कारोबार चाहिँ बढेको देखिन्छ। अब कारोबार रकम हेर्दाखेरि पनि तपाईँको कारोबार किता हेर्दाखेरि झन्डै 96 लाख किता चाहिँ नि आज कारोबार भएको छ यसको होइन।
हजुर।
अब अरू त त्यस्तै हो। यसमा चाहिँ नि तपाईँको यसको अपरेटिङ प्रफिट चाहिँ नि अब क्वार्टर टु क्वार्टर 29%ले बढाइदिएको छ होइन। अपरेटिङ प्रफिट 133%ले बढाइदिएको छ quarter to quarter second to third हेर्दाखेरि। अनि इयर टु इयर हेर्दाखेरि चाहिँ तपाईँको 13%ले बढाएको छ। तर यसमा अलिकति नेगेटिभ भनेको चाहिँ नि नेट प्रफिट चाहिँ नि घटेको देखायो यसमा।
हजुर
क्वार्टर टु क्वार्टर 14%ले घटाएछ, इयर टु इयर पनि तपाईँको 14%ले नै घटेछ।
हजुर।
अब यसको फन्डामेन्टल चाहिँ यही भयो होइन। अब।
टेक्निकल्ली अवस्था हेर्दाखेरि दिप सरले मेरो लगानी एआई चार्टले चाहिँ के कसरी देखाएको छ ग्रिन भेन्चरलाई?
हजुर, मेरो लगानी एचआरले चाहिँ जिबिएल चाहिँ अहिले होल्डको स्टेटमा छ होइन म्याम।
हजुर
यो रेट जस्तो आज 450मा क्लोज भएकोमा चाहिँ यसमा चाहिँ वेट एन्ड वाच गर्नु, होल्ड गर्नु भन्ने भनेको छ होइन म्याम।
हजुर।
अनि तपाईँको यसको डिमान्ड जोन चाहिँ तपाईँको चाहिँ 410देखि तपाईँको 420सम्म रहेछ होइन म्याम। अनि लगभग तपाईँको चाहिँ अनि अब 490मा चाहिँ उसको चाहिँ सप्लाई जोन छ। सप्लाई जोन भए तापनि एआई चार्टले चाहिँ अहिलेको स्टेटमा चाहिँ यसलाई होल्डमै राख्नु, वेट एन्ड वाचमा राख्नु भनेर भनेको छ म्याम।
हजुर हो, पक्कै पनि कम्पनीको अवस्था कस्तो छ त, कम्पनीको वित्तीय स्थिति के कस्तो छ र प्राविधिक रूपमा के कस्तो छ भन्ने कुरामा तपाईँले रोज्नु भएको कम्पनीको अवस्था कस्तो छ भन्ने बारेमा जान्नका लागि तपाईँले मेरो लगानी एआई चार्ट र डाटा एनालाइटिक्स मार्फत प्रत्येक कम्पनीको अवस्थाको बारेमा जानकारी पाउन सक्नुहुनेछ। बिस्तारै बिस्तारै बजारले सुधार उन्मुख गति समाउँदै गर्दाखेरिको स्थितिमा बजारले 2200 माथि पार गर्ला या नगर्ला, अहिलेको सूचक के हो, साइडवेजमा चलो भने के गर्ने लगानीकर्ताहरूले र अहिलेको बजारले के सङ्केत गर्दैछ त, के छ त बजारको बलियो आधार, घट्ने सम्भावना छ या बढ्ने सम्भावना छ। दुई कारोबार दिन बजार करेक्सन भइसके पछाडि आजको सम्हालिएको बजारले चाहिँ 2200को बिन्दुलाई पार गर्न सक्ला त भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गरेर आज हामी सेयर गफ गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई पनि यी यस्तै यस्तै विषयवस्तुमा केही जानकारी चाहिएको छ र केही विषयमा समस्या छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले बजारमा देख्नुभएको विषयवस्तु र भोग्दै आउनुभएको समस्यालाई हामीले यसै स्थानबाट सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यी र यस्तै यस्तै भिडियोहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।